विप्लव समूहको बन्दले यात्रुलाई शास्ति, 8 कार्यकर्ता पक्राउ। प्रदेश 1 का मुख्यमन्त्रीद्वारा विश्वासको मत लिँदै। तोकियो सर्वोच्चमा 10 इजलास। नेपाल बन्दमा पनि रोकिएनन् बारको आन्दोलन। नेकपाका जिल्ला अध्यक्षसहित चितवनबाट 11 जना पक्राउ। अफगानिस्तानमा दादुरा प्रकोप तीव्र रूपमा फैलिँदै। विप्लवका कार्यकर्ताद्वारा सुन्धारामा टायर बालेर प्रदर्शन। आगलागी पीडितको अवस्था बुझ्न आज कर्णालीका मुख्यमन्त्री सहित मुगु जाँदै।
हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला।
आज नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्धमा नेपाल बन्द गरेका छन्। उक्त बन्दमा सडक अवरुद्ध गराउँदै हिँडेका विप्लवका 8 कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। नेत्र विक्रम चन्दको नेकपाका कार्यकर्ताले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा आवागमन रोक्ने र सार्वजनिक सवारी साधनमाथि तोडफोडको प्रयास गरेका थिए। सो क्रममा त्रिपुरेश्वर, बालाजी, बल्खु लगायतका क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। बन्द गराउँदै हिँडेका विप्लवका कार्यकर्ताले एउटा सार्वजनिक बस तोडफोड गरेका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएको विरोधमा विप्लवले आज बन्दको आह्वान गरेका थिए। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले आज प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। गत कार्तिक 16 गते 5 दलीय गठबन्धनको तर्फबाट मुख्यमन्त्री नियुक्त राईले आज 12:30 बजे बस्ने बैठकबाट विश्वासको मत लिन लागेका हुन्। आज प्रदेश सभाको 9औं तथा हिउँदे अधिवेशनको 5औं बैठक बस्दैछ। बैठकबाट मुख्यमन्त्रीले विश्वासको मत लिने प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्मुले बताउनुभयो। बैठकले गठबन्धनको तर्फबाट मुख्यमन्त्री बनेका राजेन्द्र राईको पक्षमा मतदान गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। सरकारमा सहभागी 5 दलीय गठबन्धनमा 50 सांसद छन्। 93 जना प्रदेश सभा सदस्य रहेको प्रदेश 1मा बहुमतका लागि 47 मत आवश्यक पर्छ। प्रदेश प्रतिपक्षी दल नेकपा एमालेसँग 40 र राप्रपासँग 1 सांसद छन्। सर्वोच्च अदालतमा आजको लागि 10 इजलास तोकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 2 एकल र 8 संयुक्त इजलास तोकेका हुन्। सर्वोच्चका अनुसार प्रधान न्यायाधीश जबराले आफ्नो लागि कुनै इजलास तोकिएको छैनन्। आज बन्दी प्रत्यक्षीकरणसहित सबै खाले मुद्दाको पेशी तोकिएको सर्वोच्चले जनाएको छ। यसैबीच नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलन थप सशक्त बनाउने तयारी गरेको छ। राजीनामा दिनुको सट्टा विज्ञप्ति जारी गरी वार्ताको आह्वान गरेको भन्दै आन्दोलन थप सशक्त बनाउन लागि एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताउनुभयो। त्यसका लागि छलफल गर्न दिउँसो 1 बजे बार केन्द्रीय कार्यसमितिको बैठक बस्ने श्रेष्ठले बताउनुभयो। प्रधान न्यायाधीश जबराको राजीनामाको मागबाट पछाडि फर्कन नसकिने भन्दै उनीहरूले आज पनि सर्वोच्च अदालतको मूल गेटमा धरना दिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनरत नेपाल बार एसोसिएसन नेपाल बन्दमा पनि धरनामा उत्रिएको छ। त्यस दिनदेखि आन्दोलनरत बारले आज मङ्गलबार बिहान सर्वोच्च अदालतमा धरना सुरु गरेका छन्। आज नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको नेपाल बन्द रहे पनि बारले आन्दोलनरतलाई निरन्तरता दिएको छ। न्यायाधीश जबराले सोमबार मात्र वक्तव्य जारी गर्दै विधिसम्मत वार्ताका लागि आह्वान गरेका थिए। तर नेपाल बारले भने उक्त प्रस्ताव नै अस्वीकार गर्दै आन्दोलनलाई निरन्तरता दिएको छ। सर्वोच्चका न्यायाधीश पनि जबराले मार्ग प्रशस्त गर्नुपर्ने मागसहित इजलासमा बसेका छैनन्। खाना पकाउने ग्यास लगायत पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दको चितवनमा सामान्य प्रभाव परेको छ। बजारमा अधिकांश पसल बन्द भएका छन्। मालवाहक र लामो दूरीका यात्रुवाहक गाडी छुटपुट चलेका छन्। मोटरसाइकल र अटोहरू भने सधैँ निर्बाध चलेका छन्। केही यात्रु हिँडेरै आफ्नो गन्तव्यतर्फ लागिरहेका छन्। शिक्षण संस्था बन्द छन्। विद्यालय गएका विद्यार्थीहरू पनि घर फर्किएका छन्।
बन्द गराउन गाडीको चाबी खोस्न खोज्ने र टायर बाल्न खोज्ने 11 जनालाई प्रहरीले मंगलबार बिहान पक्राउ गरेको छ। पक्राउ पर्नेमा विप्लव नेकपाका जिल्ला अध्यक्ष सन्देश पौडेल लगायत रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभयो। जिल्लामा अहिले बन्दको प्रभाव सामान्य रहेको उहाँले बताउनुभयो। आज बन्द आह्वान गरिए पनि सबै सरकारी कार्यालयहरू खुल्ने चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले बताउनुभयो। पछिल्लो समय अफगानिस्तानमा दादुरा प्रकोप तीव्र बनेको छ। दादुरा विरुद्धको खोप अभावका कारण अफगानिस्तानमा दादुरा प्रकोप तीव्र बनेको हो। विश्व स्वास्थ्य सङ्गठन WHOले सोमबार सो जानकारी दिएको हो। WHOको प्रवक्ता मार्गरेट ह्यारिसले दादुरा प्रकोपबाट यस वर्ष कम्तीमा 87 बालबालिकाको मृत्यु भएको बताएकी छन्। यति मात्र नभई भ्याक्सिन अभावका कारण अफगानिस्तानमा दादुरा प्रकोप तीव्र रूपमा फैलिरहेको छ। प्रवक्ता ह्यारिसले टोलो न्युजसँग भनेकी छन्, यदि हामीले चाँडो कदम चालेनौँ भने दादुराबाट मर्ने बालबालिकाको सङ्ख्या नराम्रोसँग बढ्नेछ। WHOले अफगानिस्तानमा दादुरा विरुद्ध खोप उपलब्ध नगराएको त्यहाँका स्वास्थ्य अधिकारीहरूले टोलो न्युजसँग बताएका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार दादुरा सरुवा रोग हो, जुन 1 देखि 5 वर्ष उमेर समूहका बालबालिकामा तीव्र रूपमा फैलिने गर्छ भने सो रोगको निदान दादुरा विरुद्धको खोपबाट मात्रै हुने गर्छ। विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले राजधानीको सुन्धारामा प्रदर्शन गरेका छन्। सडकमा भेला भएका विप्लवका कार्यकर्ताले टायर बालेर प्रदर्शन गरेका हुन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो भने प्रहरीले केही कार्यकर्तालाई पक्राउ गरेको छ। पेट्रोलियम पदार्थ लगायत उपभोग्य सामानमा गरिएको मूल्यवृद्धि लगायतको विरोध र खारेज तथा भ्रष्टाचार लगायतको विरोधमा विप्लवले मंगलबार नेपाल बन्दको आह्वान गरेको हो। बन्दको असर भने राजधानी लगायत देशभर सामान्य परेको छ। मुगुको छायानाथ रारा नगरपालिका 1 गमगढीका आगलागी पीडितलाई कर्णाली प्रदेश सरकारले राहत उपलब्ध गराउने भएको छ। कर्णाली प्रदेश विपद व्यवस्थापन केन्द्र PCMC को आकस्मिक बैठकले आगलागी पीडितलाई तत्काल राहत उपलब्ध गराउने निर्णय गरेको हो। पीडितहरूका लागि तत्कालीन राहत स्वरूप खाद्यान्न, लत्ताकपडा, भाँडा बर्तन र टेन्ट उपलब्ध गराउने निर्णय गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। आगलागी पीडितको अवस्था बुझ्न मुख्यमन्त्री जीवनबहादुर शाही स्थलगत अनुगमनका लागि आजै मुगु जाने कार्यक्रम छ। मुख्यमन्त्री शाहीको स्थलगत अनुगमन र स्थानीय प्रशासनले क्षतिको यकिन विवरण उपलब्ध गराएपछि थप राहत प्याकेज कर्णाली प्रदेश सरकारले पीडितहरूलाई उपलब्ध गराउने निर्णय भएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। सोमबार राति भएको आगलागीमा मुगुको छायानाथ रारा नगरपालिका 1 गमगढी बजारमा आगलागी हुँदा 21 घर जलेर नष्ट हुनुको साथै लाखौंको क्षति भएको छ।
हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला।